कन्ट्रोलमा राख्न खोजेर कसैलाई पनि बसमा गर्न सकिँदैन, एउटा हकिकत हो। साइकोलोजी अनुसार कुनै पनि व्यक्ति रेस्ट्रिक्सनमा रहन नै चाहँदैन, सबकन्सियसली त्यो कुरालाई तोड्न खोज्छ नै यदि केही समयपछि यदि ऊ रेस्ट्रिक्सनमा छ भने। मान्छेलाई जतिसुकै दिनुहोस् तपाईँले, तर रेस्ट्रिक्सनमा राख्नुहोस्, कन्ट्रोलमा राख्न खोज्नुहोस्, त्यो व्यक्तिले त्यो कुरालाई तोड्न नै खोज्छ। त्यसमा त्यो व्यक्तिलाई उकुस मुकुस हुन्छ नै। धेरैलाई लाग्न सक्छ कन्ट्रोलै गरेन भने त मान्छेले जे पनि गर्छ, नराम्रो काम पनि गरिदिन्छ भन्ने लाग्छ। मैले यसको मतलब यो पनि भन्न खोजेको होइन कि तपाईँले हरेक कुरामा फ्रिडम दिनु। यसको मतलब के हो भन्दाखेरि एउटा सीमा तय गर्न जरुरी हुन्छ जिन्दगीमा। रिलेसनसिपमा हेल्दी बाउन्ड्रिजहरू चाहिन्छ। कहाँ के गर्नु हुँदैन भन्ने कुरा त्यो पार्टनरसँग डिस्कसन गर्ने हो। यसको मतलब यो होइन, तपाईँ एकचोटि सोचेर हेर्नुहोस्, तपाईँले कसैलाई धेरै नै कन्ट्रोल गर्न खोज्नुभयो तपाईँको पार्टनरलाई भने, यस्तो नगर उस्तो नगर भन्नुभयो, उसले मानि पनि रहेको छ, ऊ डराइ पनि रहेको छ। तर जुन दिन त्यो व्यक्तिले साँच्चीकै मान्न छोड्यो भने, जुन दिन साँच्चीकै त्यो व्यक्तिले त्यो कुरालाई तोड्न खोज्यो भने, उसले जसरी पनि गलत गर्छ। तपाईँ चाहे जतिसुकै रोक्नुहोस्, चाहे जस्तो सुकै हुनुहोस्, किनकि बेइमानी मान्छेले जति नै जे गरेर राखे पनि बेइमानी गर्छ यदि उसले चाह्यो भने। त्यो मान्छेमा पनि भर पर्छ, सिर्फ तपाईँमा मात्र होइन। तपाईँले भनेको बाउन्ड्रिज सेट गर्ने हो, यानि कि यस्तो गर्नु हुँदैन, यो कामहरू गर्न पाइँदैन जुन चाहिँ गलत छ। यसको मतलब यो होइन कि सबै कुरा तपाईँलाई मन नपर्ने कुरा तपाईँले रोक लगाउनु भयो अनि त्यो व्यक्तिलाई चाहिँ त्यही कुरा मनपर्छ जुन कुरा चाहिँ नराम्रै छैन नै भने तपाईँलाई मन नपरेको हिसाबले तपाईँले रोक्न खोज्नुभयो भने पनि त्यो पनि एउटा रेस्ट्रिक्सन हो। माया गरेर कसैलाई बसमा पार्न सकिएला, तर कन्ट्रोलमा राखेर कसैलाई पनि बसमा पार्न सकिँदैन। सो यो नसोच्नुहोस् कि मैले कन्ट्रोल गर्दैछु मेरो पार्टनर सधैँभरि सही नै भइरहन्छ। यदि गलत गर्न चाह्यो भने तपाईँले जति नै कन्ट्रोलमा राखे पनि गलत गर्छ।